जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो रातको समयमा शान्ति, मुक्ति र चङ्गाईको लागि शक्तिशाली प्रार्थना सुरु गर्नुभन्दा पहिले म तपाईलाई विनम्र अनुरोध गर्न चाहन्छु, यदि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र कमेन्टमा आमेन लेख्न सक्नुहुन्छ। हुन्छ, तपाईलाई धेरै धेरै धन्यवाद। अब आउनुहोस् हामी प्रार्थना गरौँ। हे सर्वशक्तिमान परमेश्वर, आकाश र पृथ्वीका सृष्टिकर्ता, अनन्त दया र प्रेमका पिता, म यो रात तपाईको पवित्र उपस्थितिमा विनम्रता साथ आउँदछु। म तपाईको सर्वोच्चता र प्रेम स्वीकार गर्दछु। तपाई नै अल्फा र ओमेगा हुनुहुन्छ, तपाई नै आदि र अन्त्य हुनुहुन्छ, जसले सबै कुरा आफ्नै सामर्थ्यले सम्हाल्नुहुन्छ र मेरो हरेक कुरालाई जान्नुहुन्छ। प्रभु, तपाईले मलाई सृजना गर्नुभयो, तपाईले मलाई चिन्नुहुन्छ र म तपाईमाथि पूर्ण भरोसा गर्छु, किनकि केवल तपाई मात्र महिमा, आदर र स्तुतिको योग्य हुनुहुन्छ। यो समय म तपाईबाट त्यो शान्ति पाउन चाहँदछु जुन सबै बुझाइभन्दा, जुन सबै कुराभन्दा फरक छ। म त्यो चङ्गाई पाउन चाहन्छु जसले शारीरिक, आत्मिक र आत्माको हरेक कुराहरूलाई चाहिँ निको पार्दछ र त्यो मुक्तिलाई लिँदछु जसले शत्रुले राखेका सबै कुराहरूलाई तोडिदिन्छ। प्रभु, तपाईँले आफ्नो वचनमा भन्नुभएको छ, हे सबै थाकेका र बोझले दाबिएका हो, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु, म तपाईँको सामुन्ने छु। ममा भएको सङ्घर्ष, पीडा, शारीरिक तथा आत्मिक रोग, चिन्ता र दुःखले थाकेको छु। यी सबै म तपाईँका चरणमा राख्दछु, किनभने म जान्दछु तपाईँ नै चङ्गाई दिनुहुने, मुक्ति दिनुहुने र निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। हे जीवनको राजा, डाक्टरहरूका डाक्टर, म प्रार्थना गर्दछु तपाईँको शक्तिशाली हातले मेरो शरीरलाई छुनुभएको होस्। जहाँ पीडा, रोग वा कमजोरी छ त्यहाँ तपाईँको शक्ति प्रदर्शन गर्नुभएको होस्। तपाईँको ज्योति म भित्र आएको होस् र मलाई नयाँ पारेको होस्। मेरो शरीरको प्रत्येक भागमा, मांसपेशीमा, हड्डीमा र मेरो शरीरको सबै अङ्गहरूमा तपाईँको चङ्गाई फैलिएको होस्। हे पवित्र आत्मा, जीवनको नदी चाहिँ बग्नुहोस् र तपाईँद्वारा स्वास्थ्य, सामर्थ्य र नयाँपन ममा आएको होस्। र तपाईँको वचन प्रस्थान 15:26 भन्दछ, किनकि तिमीहरूलाई निको पार्ने म परमेश्वर हुँ। म यस प्रतिज्ञामा विश्वास गर्छु र घोषणा गर्छु कि तपाईँले बगाउनु भएको क्रुसको त्यो रगतले म चङ्गाई र फेरि नयाँ भएको छु। हे स्वर्गीय पिता, म मेरो आत्मा, आत्मिक भागहरू चङ्गाईको लागि म तपाईँलाई पुकार गर्दछु। प्रभु, तपाईँले हृदयको जाँच गर्नुहुन्छ र ती घाउहरू जान्नुहुन्छ जुन म बोकिरहेको छु, जहाँ दुःख, पीडा, निराशा र ती पापहरू जसले मलाई तपाईँबाट टाढा बनाउँछ। यी सबै कुराहरू कृपया येशू ख्रीष्टको अमूल्य रगतले शुद्ध गर्नुहोस्, जसले हरेक अधर्मलाई पवित्र पार्न सक्दछ। मेरो जीवनबाट हरेक आत्मिकी बोझ, पीडा र दुष्ट आत्मिक प्रभावहरू हटाइदिनुहोस् जसले तपाईसँगको मेरो सङ्गतिलाई बिगार्न खोजिरहेका छन्। तपाईँको पवित्र उपस्थितिले मेरो हृदयलाई भरिदिनु भएको होस्, मेरो विश्वासलाई फेरि नयाँ पार्नु भएको होस्, मेरो आशालाई फेरि पुनर्जीवित गर्नुभएको होस् र मेरो आनन्दलाई पुनः स्थापित गर्नुभएको होस्। प्रभु, मलाई तपाईँको हातले एक नयाँ व्यक्तिको रूपमा सृजना गर्नुभएको होस्, ताकि म तपाईँको महिमाको लागि बाँच्न सकु। हे शान्तिका परमेश्वर, तपाईँ जो आधीलाई पनि शान्त पार्नुहुन्छ, म तपाईँको शरणमा आए चिन्ताबाट मुक्ति माग्दछु जसले मेरो मनलाई अशान्त बनाउँछ र त्यो विचलितबाट जसले मेरो हृदयलाई भारी बनाउँछ। प्रभु, चिन्ताले मेरो निन्द्रालाई चोरेको छ, अशान्ति ल्याएको छ र भविष्यको डरले भरिएको छ, तर तपाईँको वचनले मलाई समाउँछ। तपाईँको वचनले भन्दछ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। प्रभु, तपाईँको वचनले भने झैँ प्रभु, म मेरो सम्पूर्ण चिन्ताहरू, डरहरू, अनिश्चितताहरू तपाईँमाथि समर्पण गर्दछु। चिन्ताका सबै कुराहरूलाई तपाईँले तोड्नुहोस् र त्यसको सट्टा तपाईँको शान्ति मलाई दिनुभएको होस्। प्रभु, म प्रार्थना गर्छु कि यो वचन आज मेरो जीवनमा पुरा भएको होस्। मेरो निन्द्रा तपाईँका स्वर्गदूतहरूको सुरक्षा अन्तर्गत होस् र म यस विश्वासमा विश्राम गरौँ कि तपाईँले मेरो हेरचाह गर्नुभएको छ। हरेक डरलाग्दो सपना, रातिको अशान्ति र बाधा दिने निन्द्रा मबाट हटाइदिनु भएको होस्। जब म बिहान उठु, म तपाईँको अनुग्रह र नयाँ बलमा जाग्न सकु। धन्यवाद हे प्रभु, तपाईँको प्रेम, शान्ति र सुरक्षाको लागि धन्यवाद। तपाईँलाई महिमा होस् प्रभु। हामी तपाईँको अनन्त कालसम्म स्तुति गर्छौँ। हे परमेश्वर, सबै प्रकारका दुष्टताहरूबाट जोगाउनु भएको होस् र हटाउनु भएको होस्। तपाईँको प्रकाश हामीलाई दिनुभएको होस्। प्रभु, कृपया हामीलाई तपाईँको प्रेमले गर्नुहोस्। तपाईँको सुरक्षाको ढालले हामीलाई सुरक्षा गर्नुभएको होस्। तपाईँको शान्तिले हामीलाई सम्हाल्नु भएको होस्। स्वर्गदूतहरूले हामीलाई आफ्नो पखेटाले घेरेका हुन्। हामी तपाईँमाथि भरोसा गर्छौँ। प्रभु, तपाईँको प्रकाश हाम्रो शक्ति हो। तपाईँको प्रेम हाम्रो सुरक्षा हो। सबै नकारात्मक शक्तिहरूलाई नष्ट गर्नु भएको होस्। सबै दुष्ट कुराहरू तपाईँको शक्तिशाली नामबाट हटाउनु भएको होस्। हे अनन्तको परमेश्वर, यो प्रार्थनालाई तपाईँ परमेश्वरले सुन्नु भएको होस् र प्रभु आशिष दिनुभएको होस्। तपाईँको शक्तिशाली सुरक्षा सधैँ हामीमा रहेको होस्। आज भोलि हाम्रो जीवनका सबै कुराहरूमा प्रभु तपाईँको अनुग्रह रहेको होस्। तपाईँका दूतहरू सधैँ हामीसँगै हिँडुन्। तपाईँको पवित्र आत्माले हामीलाई मार्गदर्शन र शक्ति प्रदान गरून्। प्रभु, हाम्रो पुकार सुन्नुभएकोमा धन्यवाद। हामी तपाईँको अनन्त कृपाको लागि तपाईँको स्तुति गर्छौँ। यो प्रार्थना सुगन्धित भई स्वर्गमा पुगोस् र तपाईँको शान्तिले हाम्रो हृदयमा राज्य गरेको होस्। पिता, पुत्र र पवित्र आत्माको नाममा हामी यो प्रार्थनालाई राख्दछौँ। हे परम प्रभु, हामी तपाईँको रक्षा र बुद्धिको लागि प्रार्थना गर्छौँ। हाम्रो मार्ग खोलिदिनु भएको होस्। सबै दुष्ट कुराहरूबाट हामीलाई जोगाउनु भएको होस्। हाम्रो जीवनलाई तपाईँको इच्छा अनुसार निर्देशन गर्नुभएको होस्। हे सर्वोच्चको परमेश्वर, आकाश र पृथ्वीका सृष्टिकर्ता, तपाईँको प्रकाश र भलाइको स्रोत, हामी विनम्रतापूर्वक तपाईँको शक्तिशाली उपस्थितिमा हामी आउँदछौँ। दुष्टको त्यो शक्ति जसले मलाई तपाईँको प्रेम र दया भुलाउने प्रयास गर्दछ, म त्यो तपाईँको चरणमा राख्दछु। तपाईँको वचन भजन सङ्ग्रह 27:1 भन्दछ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? प्रभु, म यो वचन घोषणा गर्दछु कि तपाईँको प्रेमले मलाई थामेको छ र तपाईँको आनन्द नै मेरो शक्ति हो। मलाई हरेक भावनात्मक बोझ, आत्मिकी अन्धकारबाट मुक्त गर्नुहोस् र तपाईँको ज्योतिले मलाई भरिदिनु भएको होस्। हे प्रभु, तपाईँ मेरो ढाल र मेरो सुरक्षित घर हुनुहुन्छ। म प्रार्थना गर्दछु कि तपाईँ मलाई हरेक शक्तिबाट, शत्रुको प्रत्येक जालबाट र सबै दुष्ट शक्तिबाट जोगाउनुहोस्। म मेरो सम्पूर्ण अस्तित्वलाई येशूको रगतको सुरक्षाभित्र राख्दछु। त्यो रगत जसले मलाई सुरक्षा दिन्छ, शत्रुको कुनै पनि तीरले मलाई छुन सक्दैन, किनभने म तपाईँमा सुरक्षित छु। तपाईँको वचनले भन्दछ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै पनि विपत्ति आउने छैन। म तपाईँको यस वचनको प्रतिज्ञालाई विश्वास गर्दछु। म प्रार्थना गर्दछु कि तपाईँको शक्तिशाली हातले मलाई रक्षा र सुरक्षा प्रदान गर्नुभएको होस्। हे सर्वशक्तिमान परमप्रभु, तपाईँको स्वर्गदूतहरू मेरो चारैतिर घेरा बनाइदिनु भएको होस्। मलाई हरेक अन्धकार, प्रत्येक नकारात्मक विचार र प्रत्येक आत्मिकी दमनबाट मुक्त गरिदिनु भएको होस्। तपाईँको पवित्र आत्मा मेरो जीवनमा शासन गरून् र म तपाईँको ज्योतिमा हिँड्न सकूँ। हे प्रेमका परमेश्वर, म यो रातमा तपाईँलाई प्रार्थना गर्दछु कि तपाईँ मेरो हृदय र मनलाई शान्त पारिदिनुहोस्, ताकि म आरामदायक निन्द्रामा जान सकूँ। तपाईँको शान्तिले मेरो सम्पूर्ण अस्तित्वलाई घेरेको होस्। प्रत्येक विचार, चिन्ता र अशान्तिलाई तपाईँको उपस्थितिमा शान्त पार्नु भएको होस्। प्रभु, तपाईँले भजन सङ्ग्रह 4:8 भन्नुभयो, शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। तपाईँ हाम्रो सुरक्षित आश्रय हुनुहुन्छ। तपाईँ हाम्रो शक्तिशाली किल्ला र ढाल हुनुहुन्छ। धन्यवाद परमेश्वर, हामी तपाईँमा विश्वास गर्दछौँ। तपाईँको स्वर्गीय प्रकाश हामीमाथि रहेको होस्। हाम्रा मार्गहरू उज्यालो बनोस्। हाम्रो हृदयहरूलाई शुद्ध बनाउनु भएको होस्। हामीमाथि आउने सबै छायाहरूलाई हटाइदिनु भएको होस्। हे स्वर्गीय पिता, पवित्र आत्मा, हाम्रो जीवनमा तपाईँको शक्तिशाली हस्तक्षेप होस्। प्रभु धन्यवाद तपाईँको सुरक्षा, अनुग्रह र प्रेमको लागि। धन्यवाद तपाईँ परमेश्वरले दिनुभएको कृपाको लागि र यो प्रार्थना गर्ने समय दिनुभएको लागि। तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो आश्रय र हाम्रो शक्ति हुनुहुन्छ। प्रभु धन्यवाद, हामी तपाईँलाई पुकार्दछौँ। हे परमेश्वर, तपाईँको अनन्त कृपा हामीमा रहेको होस्। तपाईँको उपस्थिति सधैँ हामीसँग रहेको होस्। धन्यवाद। यस पवित्र क्षणमा, यस उत्साही प्रार्थनामा मैले गरेको सबै बिन्ती प्रार्थना, यो रातको बिन्ती प्रार्थना तपाईँले सुन्नुभएको छ। धन्यवाद सबै कुराको लागि। म विश्वास गर्दछु मैले गरेको विश्वास सहितको प्रार्थना स्वर्गमा पुगेको छ। धन्यवाद, सबै कुरा तपाईँको हातमा राख्न चाहन्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन।